फेरि पुनर्निर्वाचित भइसक्नु भएको छ। 5 वर्ष कार्यकाल सकिएपछि फेरि पुनर्निर्वाचनमा चाहिँ तपाईँलाई जनताले प्रतिनिधि पठाएर वडामा पठाएका छन्। अब भिजन के छ तपाईँको वडा अध्यक्ष भइसकेपछि, अब फेरि दोहोऱ्याएर वडा अध्यक्ष भइसकेपछि?
5 वर्षको कार्यकालमा मैले भनिरहनुभन्दा पनि हामीले वास्तवमै भूगोलमा हेर्दाखेरि देख्न पाएका छौँ। त्यहाँ सबै क्षेत्रहरूलाई हामीले खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका सबै कामहरू, मन्दिरका धेरै कुराहरू हामीले गऱ्यौँ। अब हाम्रो चाहिँ सामरी खोलाबाट चाहिँ प्रत्येक वर्ष चाहिँ मान्छे मरिरहनु पर्ने कुराको अन्त्येष्टि गर्ने कुराहरू, जहाँ हामीले बेली ब्रिज एउटा स्थापना गरेर सञ्चालनमा ल्याइसक्यौँ भने झल्लामा र खड्का दमारमा दुईवटा चाहिँ फलामे पुलहरू सम्पन्न गरिसकेका छौँ। र अन्य भौतिक पूर्वाधारका सन्दर्भमा विभिन्न बाटाहरूमा स्ल्याब निर्माणको काम र प्रत्येक घरमा बाटो नपुगेको चाहिँ वास्तवमा चाहिँ सन्दर्भ छैन। हामीले चाहे त्यो चाहिँ बिरामी परिहाल्दा पनि अटोसम्म भने नि घरमा जान सक्ने वातावरणको सिर्जना गर्ने र अब ती बाटाहरूलाई चाहिँ पूर्णता दिने, ती बाटाहरूलाई चाहिँ हिउँदभरकै सञ्चालन गर्न सक्ने र शैक्षिक क्षेत्रलाई चाहिँ एकदमै अगाडि लानको निमित्त भानुलाई विशेष फोकस गरेर हामीले आवासीय विद्यालय र प्राविधिक शिक्षालयसम्मको चाहिँ भौतिक पूर्वाधारको काम अहिले भइरहेको अवस्थामा छ। प्रदेशको नमुना र भानु, त्यस पछाडि विशेष अनुदान ल्याउन सफल भएको भानु र गाउँपालिकाको पनि नमुना विद्यालयको रूपमा जहाँ अहिले बालबालिकाहरू चाहिँ लगभग 600 हाराहारीमा बच्चाहरू सरकारी विद्यालयमा पढ्छन् र त्यहाँको कम्तीमा शिक्षक टिमहरू यति एक्टिभ भएर चाहिँ विद्यालयको शैक्षिक सुधारको निमित्त लागेको छ। सञ्चालक समितिको सदस्यको रूपमा म आफै त्यहाँ पनि उपस्थित भएर चाहिँ मेरा भूमिकाहरू निर्वाह गरिराखेको छु भने यो फेरि पुनः किन वडा अध्यक्षमा चाहिँ तपाईँभन्दा यी बाँकी केही अपूर्ण कार्यहरूलाई पूर्णता दिनको निमित्त र चाहिँ भर्खरै सम्पन्न निर्वाचन र त्यो निर्वाचनमा यस वडामा गरिएको गठबन्धन र त्यो गठबन्धनलाई पनि कम्तीमा जनताको तर्फबाट चाहिँ नि मलाई चाहिँ फेरि पुनः चाहिँ एकपटक अवसर दिनुभएकोमा त्यो कम्तीमा वडावासीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र बाँकी रहेका सबै कामहरूलाई जनतासँग एकाकार भएर अगाडि बढ्ने प्रतिबद्धता पनि गर्दछु।
भानु माविमा केही अगाडि के अरे विकास निर्माणका कुराहरू आइरहँदाखेरि विभिन्न विषय लिएर विवाद पनि बनिरहेको थियो होइन तपाईँको वडामा। अब यो विवाद रहित बनाएर चाहिँ अगाडि कसरी जानुहुन्छ?
ठिक छ, भानुको सन्दर्भमा अब भौतिक पूर्वाधारका सन्दर्भहरूमा केही विवादित कुराहरू आए र ती कुराहरूलाई चाहिँ जुन जुन निकायबाट हेर्नुपर्ने थियो हेरेर गइसकेको अवस्था छ भने त्यसको फाइनली रिपोर्ट आउने र प्रदेशको नमुना अन्तर्गतको बिल्डिङमा त्यो खालको अलिकति केही विवादित कुरा भन्दा पनि अख्तियारले एक दुईपटक त्यसलाई चाहिँ हेर्ने खालको वातावरण सिर्जना भएको थियो र त्यो कुराहरूलाई अहिले पुनः फेरि कुनै ताकेता लगाएको अवस्था पनि छैन र उहाँहरूले जे जति हेर्नुपर्ने थियो, जे सुधारात्मक अवस्थामा गर्नुपर्ने थियो ती सबै कुराको सुधार भइकन बिल्डिङ अहिले चाहिँ नि कम्प्लिटली चाहिँ नि प्रदेशकै पैसा अन्तर्गतको चाहिँ प्लास्टरको कामहरू, झ्यालडोका निर्माणको कामहरू गरिरहेको छ भने अब पूर्णता हुनको निमित्त त्यो बिल्डिङ 12 कोठाको निर्माण हुनुपर्ने र दुई तला कम्प्लिट हुन लागिसकेको छ भने बाँकी फेरि यस वर्ष पनि हामीलाई आश्वासन प्राप्त भइसकेको छ प्रदेश सरकारबाट नमुना कार्यक्रम अन्तर्गत त्यो बिल्डिङलाई पुनः फेरि पैसा आउने कुरा पनि हामीलाई जाहेर भइसकेको छ।
एमाले नेतृत्व हुनुहुन्छ, तपाईँ एमाले नेतृत्वबाट एउटा सिफारिस टिकट लिएर चाहिँ चुनाव मैदानमा आउनुभयो। यो बिचमा गठबन्धन, दलीय गठबन्धनबाट पनि उम्मेदवारहरू थिए, तिनीहरूले पराजित गर्दै तपाईँलाई एउटा विश्वास गरेर तपाईँलाई नै चुनेर पठाउनु भएको छ फेरि वडा नम्बर 3 वासीले। अब यो 5 वर्षभित्रमा, यो अगाडिको 5 वर्षभित्रमा गर्न नसकेको कामहरू र अब आउने 5 वर्षमा के परिवर्तन गर्नुहुन्छ र कसरी लानुहुन्छ?
अब यो गठबन्धनको सन्दर्भको कुरा निकाल्नुभयो। वास्तवमा गठबन्धन मकवानपुरगढी गाउँपालिकामा यो वडामा पूर्ण गठबन्धन गरिएको थियो भने र यो वडामा मेरै उम्मेदवारी हुनुमा चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ सर्वसम्मत ढङ्गबाट चाहिँ हाम्रो पार्टीले मेरो मात्रै उम्मेदवारी कायम राख्न सफल भयो र त्यसले पनि के भयो भने जनतामाझ चाहिँ काहीँ 3 जना सिफारिस गर्ने, त्यस पछाडि गएर कसको टिकट आउँछ भन्ने कुरालाई अन्त्य गरियो र सर्वसहमत ढङ्गबाट चाहिँ मेरो उम्मेदवारी कायम रह्यो र त्यो उम्मेदवारी कायम रहँदा जनताले पनि यही मान्छेलाई नै विश्वास गर्यो र पार्टीले पनि यसैलाई विश्वास गर्यो भन्ने आधारमा पनि जनताले चाहिँ मलाई चाहिँ अभिमत जाहेर गर्नुभयो। यो प्रति चाहिँ एकदमै आभार व्यक्त गर्दछु र बाँकी सन्दर्भमा कसरी लाने भने मैले सबै राजनीतिक दललाई सहकार्यको रूपमा चाहिँ प्रतिपक्षी दलका साथीहरूलाई पनि सहकार्य गर्ने र रचनात्मक सुझाव उहाँहरूको पनि लिने, बजेट विनियोजन गर्दाखेरि सबै क्षेत्रलाई समेटिने, चाहे त्यो चाहिँ यो वडा मात्रै क्षेत्रलाई भन्दा पूर्वाधारको क्षेत्रलाई मात्रै केन्द्रीकृत गर्ने नभइकन मैले भने शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सम्पूर्ण क्षेत्रहरूमा चाहिँ हामीले अब चाहिँ बजेटलाई समेटेर अगाडि बढ्ने र ती कार्यहरूलाई पूर्णता दिने र यो 5 वर्षभित्रमा मकवानपुरगढीको नमुना वडाको रूपमा चाहिँ यसलाई चाहिँ नि तपाईँहरूको सामु चिनाउने खालको अभ्यास गर्ने कुरामा मेरो एकदमै चाहिँ त्यहाँ सहभागिता हुन्छ, जनताको सहभागिता पनि हुन्छ, मेरो सहभागिता हुन्छ। राजनीतिक दलका सबैको सहभागिता बनाएर जाने खालको लक्ष्य लिएको छु। त्यो लक्ष्यले सायद मैले सोचेको कुरा पुरा हुन सक्छ होला।
जतिले तपाईँलाई मत दिएर विजेता गराउनुभयो उहाँहरूलाई के भन्नुपर्दा?
उहाँहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु वडाको तर्फबाट पुनर्निर्वाचित गराइदिनु भएकोमा सम्पूर्ण मतदाताहरूलाई। यहाँ मलाई कसले मत हाल्नुभयो कसले मत हाल्नु भएन भन्दा पनि आम सबै पब्लिकले मलाई मत हाल्नु भएको छ। सबैका कारणले म जित्न सफल भएको छु र आम जनताको भावनाको कदर गरिकन मैले गर्ने कार्य सम्पादन र मेरो वडाले गर्ने कार्य सम्पादनमा एकदम यहाँहरूसँग चाहिँ अगाडि सहकार्य गरेर मिलेर कसरी यो वडालाई नमुना वडा बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ प्रस्तुत हुने मैले चाहना गरेको छु।
समयको लागि धन्यवाद।
हस्, धन्यवाद।